दर्शक महानुभावहरू, यतिखेरको एउटा एक्सक्लुसिभ ताजा खबरको साथमा उपस्थित भएको छु। नेपालमा तेस्रो व्यक्तिमा पनि कोरोना भेटिएको छ। दर्शक महानुभावहरू, यतिखेरको एउटा एक्सक्लुसिभ ताजा खबरको साथमा उपस्थित भएको छु। नेपालमा तेस्रो व्यक्तिमा पनि कोरोना भेटिएको छ। विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरस कोभिड-19 का बिरामी नेपालमा थपिँदै गरेका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा कोरोनाका नयाँ संक्रमित भेटिएका छन्। यसैसँगै नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। योभन्दा अगाडि चीन र फ्रान्सबाट आएका 2 जनामा कोरोना देखिएको थियो। चीनबाट आएका बिरामी निको भएर डिस्चार्ज भइसकेका छन् भने फ्रान्सबाट आएकी युवती टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा आइसोलेसनमा उपचार गरिँदै राखिएको छ। नेपालमा तेस्रो व्यक्तिमा कोरोना भेटेको छ। दर्शक महानुभावहरू, यतिखेरको सबैभन्दा ताजा खबर, शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा तेस्रो व्यक्तिमा कोरोना भेटिएको र उनलाई आइसोलेसनमा राखेर उपचार गरिँदै भनेर यतिखेरको ताजा न्युज आएको छ। तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँकोतिर के छ, कस्तो भइरहेको छ भन्ने कुराको अझै पनि हामीले तपाईँको जानकारी चाहिरहेका छौँ। तपाईँ कुन अवस्थामा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि तपाईँले जानकारी दिनुहोला भन्न चाहन्छु र ताजा खबर सुनाइरहेको छु। नेपालमा तेस्रो व्यक्तिमा पनि कोरोना सङ्क्रमण भेटिएको छ। यतिखेर नेपालमा 2 जनालाई मात्रै थियो र अब भने एकजना थपिएपछि 3 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। दर्शक महानुभावहरू, दिनदिनै एक एक गरेर थपिने क्रम जारी भइरहेको यो अवस्थामा तपाईँ घर छोडेर बाहिर निस्किने कदाचित नसक्नुहोला। यतिखेर केसमा चाहिँ 3,75,498 र मरिसकेका सङ्ख्या भने 16,362 र 195 कन्ट्री आरडिएच विथ केस भनेर लेखेको छ। लेटेस्ट अपडेटमा नेपालमा एकजना अर्को नाम थपिएको छ। दर्शक महानुभावहरू, अहिलेसम्म टोटल सेम्पल टेस्टेडमा हाम्रो थियो 687 जना र 684 जना नेगेटिभ भइसकेका थिए र 3 जनामा एकजना रिकभर भएर गइसकेका छन् भने 2 जनालाई आइसोलेसनमा राखेर उपचार गरिँदैछ। दर्शक महानुभावहरू, यतिखेर नेपालको ताजा खबरमा मैले तपाईँलाई सुनाइरहेको छु। नेपालमा एकजनामा फेरि पनि कोरोना सङ्क्रमण भेटिएको छ। शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिँदैछ। योभन्दा अगाडि एकजना युवती भने निको भएर घर गइसकेकी छिन् र एकजना फ्रान्सबाट आएकी 19 वर्षीय युवतीलाई भने आइसोलेसनमा राखेर उपचार गरिरहेको अवस्थामा फेरि पनि एकजनामा ट्रपिकल सरुवा रोग अस्पतालले कोरोना सङ्क्रमित भनेर भनेको छ। दर्शक महानुभावहरू, तपाईँ सुरक्षित भएर बस्नुहोला, सुरक्षित स्थानमा बस्नुहोला, सबैलाई सजग गराउनुहोला, यही भन्न चाहन्छु। ताजा अपडेटको लागि हामीसँग जोडिन भने पक्कै नबिर्सनुहोला। Thank you so much, धन्यवाद।